हुनुहुन्छ है झाँक्री यार।
नमस्कार म्याडम, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
कहाँ गएर आउनुभयो?
म माथि वार्ड नम्बर 4 दोलीमा
ओहो, अनि बाइक चलाउनु हुँदो रहेछ, कहिले सिक्नु भएको?
बाइक चलाउँछु, 4-5 महिनै भयो, धेरै भएको छैन।
4-5 महिना भयो। अनि यस्तो पहाडको बाटो, अप्ठ्यारो बाटो डर लाग्दैन?
एकदम यो आवश्यकता मैले आत्मबल ल्याएँ होइन।
हजुर
अब यो किनभने आवश्यकता महसुस भयो, यो साधन चलाउन पर्ने रहेछ भने जिम्मेवारी धेरै छन्, त्यसकारण मैले चलाउन पर्छ भनेर।
हजुर हजुर
अब खासै उमेरको हिसाबले भन्ने भने त मेरो उमेर पनि अब 40-42 वर्ष भइयो, खासै यो टाइम चलाउने टाइम होइन, तर यो आवश्यकताले गर्दाखेरि मैले यो चलाउन थालेको।
हजुर। ओहो, हजुर हजुर। अनि जुन अब 4-5 महिनासम्म पल्टाउनु भएको छ कि एक्सिडेन्ट भएको छ छैन?
छैन, एक्सिडेन्ट भएको छैन अहिलेसम्म।
भएको छैन। अब भने हजुर
मैले सिक्दाखेरि एक एक घन्टा 2 दिन सिक्यो, अनि 3 दिनको दिन म बाटैमा ल्याएर हिँडेको। अहिले पुरै यो बाटोको सबै ठाउँमा लैजान्छु मैले।
हजुर हजुर। तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ बाइक लिएर?
अहिले त तमघाससम्म गएको छु, तमघास जाने आउने, अब यहाँ त सबै बाटोमा हिँड्छु।
हजुर हजुर। अब जनताको काम चाहिँ सहज हो केही हुन्छ?
सहज। म एउटा उपाध्यक्ष पदमा छु होइन, मेरो जिम्मेवारी धेरै छन्, किनभने अब जिम्मेवारी भएको हुनाले यो साधनको अत्यन्तै आवश्यकता महसुस गरेँ।
हजुर हजुर
त्यसपछि मैले एउटा अब यो चलाउनै पर्छ, किनभने मैले चलाउन सकेन भने म अलिकति पछाडि जान पर्ने अवस्था छ, साधन चलाउन सकिएन भने।
हजुर हजुर
त्यसकारण मैले अब चलाउनु पर्छ भन्ने भयो। अब यो सहज लाग्छ अहिले त, सजिलै छ।
भनेपछि अब यो पहाडको बाटो नि अलिक अप्ठ्यारो छ, उपाध्यक्षलाई हिँड्दाखेरि अलिकति गाह्रो भएपछि बाटाले चाहिँ केही मर्मत पाउँछन् कि?
बाटाले मर्मत भन्दा नि म हिँड्न भन्दा पनि अहिले गाउँपालिका जुन हामी निर्वाचित भएर आएपछि नि बाटाघाटा होइन, हामी हिँड्नको लागि मात्रै भन्दा नि जनतालाई सहज बनाउनुको निम्ति हामीले धेरै प्रयास गरेका छौँ।
हजुर हजुर हजुर
अहिले त पहिलेको भन्दा धेरै सुधार भएको छन् सबै बाटाहरू।
हजुर
र यो बर्खाको बेलामा अलिकति समस्या त हुन्छ मलाई, तर समस्या भए पनि अहिलेसम्म म अब त्यस्तो एक्सिडेन्ट भएको लडेको पनि छैन र मैले डबलै राखेर हिँड्छु, अहिले त्यस्तो समस्या छैन।
हजुर हजुर हजुर। हुन त तपाईँले यसको बाइक चलाउनुको उद्देश्यबारे केही प्रश्न पार्नुभयो, अझै थप के प्रश्न पारिदिनु भयो भने यति यो 40-45 वर्षको उमेर एउटा महिला भएर बाइक चलाउने हिम्मत ऊर्जा कहाँबाट मिल्यो?
यो मैले भित्रैबाट कस्तो भने मलाई आवश्यकता, मैले भने नि मलाई आवश्यकता महसुस भयो, किनभने गाउँपालिकामा एउटा गाडी छ होइन, त्यो गाडी अब अध्यक्षज्यूले ल्याएर हिँड्नु भने त्यो गाडीमा अब अध्यक्षज्यू कहीँ काममा हिँड्नुभयो भने त्यो गाडी हुँदैन।
हजुर हजुर
त्यसकारण कि मैले एउटा कर्मचारी ल्याएर हिँड्नु पऱ्यो मेरो काम गर्दा होइन, मैले काम गर्दाखेरि कि एउटा कर्मचारी ल्याएर हिँड्नु पऱ्यो।
हजुर हजुर हजुर
अब बिचरा उपाध्यक्षले भनेपछि कर्मचारी त नजाने कुरा हुन्न, सर मलाई फलाना ठाउँ लैदिनुहोस् न भने त जुनसुकै शाखाको कर्मचारी पनि जानुहुन्छ।
हजुर हजुर
त्यसकारण मलाई के त मलाई त्यो एकदम खड्किएको के भने जस्तै त्यो मैले लाँदा त्यो कर्मचारीले बिचरा के काममा लागेको छ अनि त्यो काम छोडेर हिँड्न पऱ्यो, एउटा उसको काम पनि भयो।
हजुर
अनि मैले टाइममा आफू सोचेको टाइममा होइन, मैले जुन टाइममा म त्यहाँ आउँछु त्यो टाइममा आफू पुग्न नसक्ने। अहिले मलाई आनन्द छ, कहीँ बोलाउनु भयो भने म ट्याक्क बाइक स्टार्ट गर्छु अनि ठाउँमा पुगेको छु, कर्मचारीले पनि आफ्नो बसेर काम गर्नु भएको छ, नभए एउटा मान्छे ल्याएर हिँड्न पर्थ्यो।
हजुर
त्यसकारण अहिले एकदम अब खुसी लाग्छ
हजुर। अब लगभग हरेक दिन गाउँपालिकामा बाइक आउने, आफ्नो लिएर आउने जाने गर्नुहुन्छ?
एकदम। म हरेक दिन गाउँपालिका बाइक तमघास अब हाम्रो केही कार्यक्रम परे पनि म बाइकमै जान्छु होइन।
हजुर
अन्त अब अरू वार्डमा पनि केही काम परेर बोलाउनु भयो भने अब त्यस्तो कार्यक्रममा पनि बाइकै ल्याएर जान्छु।
हजुर हजुर।
अब कहिलेकाहीँ समस्या त हुन्छ नहुने होइन, तर समस्यालाई अब त्यसलाई समस्या भन्दा पनि मैले गर्नै पर्छ भन्ने आँट ल्याएर चलाएँ।
अब यसको अर्थ त अन्यथा नलागोस्, तर त्यही पनि जस गाउँपालिकाको गाडी तपाईँ चढ्नु भएको छैन अब बाइक लिएपछि?
होइन, चढिन्छ, पहिले चढ्थेँ होइन, अहिले पनि त्यस्तो आवश्यकता पर्दाखेरि त चढिन्छ।
हजुर, आवश्यक पर्दा चढ्नुहुन्छ?
जस्तै हाम्रो लामो सफर भयो होइन, अब यहाँ नजिकमा कस्तो हुन्छ भने अध्यक्षज्यू पनि कार्यक्रम पर्छ, कार्यक्रम पर्दाखेरि अध्यक्षज्यू जानको हुन्छ, अब म त कि म बस्नु पऱ्यो कि एकजना कर्मचारी ल्याएर हिँड्नु पऱ्यो।
हजुर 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 हजुर
त्यसकारण अब त्यो एउटा गाडीले अब गाउँपालिका एउटा मात्रै गाडी भएको हुनाले त्यसलाई सम्भव छैन होइन, त्यो गाडी युज नगर्ने भन्ने त होइन, गाडी त युज गर्छौँ हामी बुटोल काठमाडौँ होइन।
होइन हुन्छ।
अन्त यहीँ पनि अब कोही ठाउँ कार्यक्रम पर्दाखेरि हामी सँगसँगै जान्छौँ अध्यक्ष उपाध्यक्ष। तर जे होस् मैले आफ्नो जिम्माका काम धेरै भएको हुनाले यो सिक्न परेको।
हजुर हजुर हजुर। तपाईँको पछिल्लो चरणमा एउटा न्युज पनि आएको थियो, कम्प्युटर पनि पढ्नु भएको थियो, सिक्दै हुनुहुन्छ भन्ने कुरा, त्यो पनि हो?
एकदम यो मैले कसरी आवश्यकता महसुस गरेँ भने यसमा पनि यस्तै कुराहरू खड्किरहेको छ। अहिले मैले हाम्रो कर्मचारीहरूको कम्प्युटर तालिम राखेका थियौँ, त्यो तालिममा म आफू सहभागी भएँ, किनभने अब यो आवश्यकता अब अहिले हाम्रो अहिलेको यो परिस्थितिमा अब हामीले तिनवटा कुरा, एउटा पढाइको कुरालाई अगाडि लान पर्ने देखिएको छ, एउटा यो साधन चलाउने र अर्को कम्प्युटर सिक्ने, यो तिनवटा कुरा गरेन भने हामी पछाडि गइन्छ।
हजुर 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 हजुर
त्यसकारण कम्प्युटरमा पनि जस्तै मैले सामान्य कुराहरू सिक्दैछु, किनभने टाइपिङ गर्न अलिअलि आउँछ, म सिकिसकेँ।
हजुर हजुर
अब मेल पठाउने, मेल हेर्ने होइन, वेबसाइटहरू हेर्ने, अनि अब मन्त्रालयतिरबाट आएका अब सूचनाहरू हेर्ने, ती कुराहरू अब गरिन्छ।
हजुर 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 हजुर। अब एउटा प्रश्न म यहाँ किन चाहेँ भने तपाईँ एउटा महिला हो, अनि त्यसपछि घर परिवार पनि हेर्नुपर्ने हुन्छ, आफ्ना समस्याहरू पनि छन्, जनताको समस्याको काम पनि गर्नु र आफ्ना रुचिका विषयहरू पनि यति गरिरहनु भएको छ, समय चाहिँ कसरी मिलाउनु भएको छ?
एकदम मैले यो टाइमलाई कसरी म्यानेज गरिरहेको छु भने अब मेरो बच्चाहरू अलि हुर्किसकेको छ होइन, त्यही भएर बच्चातिर मैले बच्चाहरूलाई ठाउँ ठाउँमा लगेर सेट गरिसकेको छु।
हजुर हजुर
पढ्दैछन् बच्चाहरूले। त्यसकारण मलाई अरू टाइममा त म एकदम, किनभने म सबैसँग घुलमिल गर्ने मान्छे, म यो उपाध्यक्ष पदमा भइरहँदा पनि म ठुलै मान्छे जस्तो लाग्दैन, म सानो मान्छे कर्मचारी होइन, सबै जनताहरूसँग घुलमिल हुने, साना नानीहरूसित घुलमिल हुने, सबै मलाई त्यस्तो मेरो हेबिट छ। त्यसकारण अब यो मनोरञ्जनतिर पनि अलिकति मेरो एकदम ऊ छ कि चाहना छ होइन। म अहिले यो हाम्रो लोकदोहोरी प्रतिष्ठान गुल्मीको आजीवन सदस्य पनि हो, त्यो म त्यतातिर अलिकति त चाहना भएको हुनाले त्यो आजीवन सदस्य पनि भएको छु। अनि यस्ता यस्तै खालका कार्यक्रममा अब मैले टाइमलाई त एकदम म्यानेज गर्छु, किनभने अब साँझ को टाइमभन्दा पनि दिउँसोको टाइमलाई कार्यक्रममा पनि मैले टाइम दिएको हुन्छु। अब फेरि यो साधन चलाउने भएपछि अलिकति टाइमलाई म्यानेज गर्न एकदम सजिलो हुँदो रहेछ। जस्तै मैले आफूले चलाउँछु, ठ्याक्क भनेको टाइममा त्यहाँ जान सकिन्छ, भनेको टाइममा त्यहाँबाट अर्को ठाउँ जान सकिन्छ। त्यसकारण
अनि त्यो भन्नुभयो। अब तपाईँले चाहिँ गुल्मी, हामी जो गुल्मी जिल्लाको सबै स्थानीय तहमा पुग्दाखेरि उपाध्यक्षहरू अब एक ठाउँ एउटा स्थानीय तहमा सबै ठाउँमा महिला हुनुहुन्छ, तपाईँले अलिकति एक्स्ट्रा उपाध्यक्ष अलिकति जुझारु जाँगर भएको अलिक एक्स्ट्रा इनर्जी भएको उपाध्यक्ष भन्छ नि, यसमा के छ तपाईँको धारणा?
होला, त्यो त अब बाहिर तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा, बाहिर अरूले मूल्याङ्कन गर्ने कुरा होइन। म आफू एक्टिभता भन्दा पनि म के छ भने जोस जाँगर छ मसँग, जोस जाँगर छ र आत्मबल छ।
हजुर।
किनभने म यहाँ यो गाउँपालिकामा उपाध्यक्ष भइरहँदा मेरो त्यो जाँगर नभए, जोस नभए र मेरो भित्र अलिकति आत्माबाट मैले यस्तो गरौँ भन्ने भावना नभए म अहिले यो ठाउँमा आइपुग्ने थिएन। त्यसकारण अब बाहिरबाट मूल्याङ्कन गर्न खुसी लाग्छ, मूल्याङ्कन गर्नुहुन्छ होइन, खुसी लाग्छ र सधैँभरि यसरी तपाईँहरूकै माया पाइरहँ, सधैँभरि जनताले मलाई माया गरिराख्नु होइन, सधैँभरि अगाडि बढ्ने प्रेरणा पाइयोस् भन्ने लाग्छ।
हुन त यो हामी बाटोमा छौँ होइन, तपाईँ पनि यात्राको क्रममा, हामी पनि यात्राको क्रममा एउटा संजोगले भेट भएको अवस्था हो र यो प्रश्न त यहाँनिर सोद्धा त्यति सान्दर्भिक नहोला, तर त्यही जस महिलाको हकहितको लागि चाहिँ इस्मा गाउँपालिकामा पक्कै केही हुन्छ भन्ने आशा लिन सकिन्छ?
हजुर, सकिन्छ एकदम महिलाको लागि। अब हामीले महिलाको लागि त एउटा यो मदिरा नियन्त्रण अभियानै सञ्चालन गरेका छौँ, किनभने त्यसमा एकदम अत्यन्तै महिला हिंसामा परेको हुनाले, महिला जो पीडित भएको हुनाले हामीले एउटा मदिरा नियन्त्रण अभियान एउटा कानुन र कार्यविधि बनाएर होइन गाउँपालिका अगाडि बढेको छ। र अरू कुरामा पनि हामीले सचेतनाका कार्यक्रमहरू होइन, अनि यिनी महिला र पुरुषहरूलाई सँगै राखेर लैङ्गिक समानताका कुराहरू यस्ता यस्तै खालका कार्यक्रम पनि गरिरहेका छौँ।
हजुर। हजुर।
र जुन महिलाहरू हाम्रो इस्मा अलिकति विकट भनेर पनि चिनिन्छ, अलिक विकट ठाउँ पनि हो होइन। र यहाँका मान्छेहरूलाई अहिले जुन निम्न स्तरको वर्गहरू छ नि, त्यो निम्न स्तरका वर्गबाट अब हामीले कामहरू सुरुवात गर्नुपर्छ है। हाम्रो अब यता तलतिर दलित कुमाल बस्ती छ खोलाको बेल्टमा। अब अहिले हामीले एउटा नयाँ कार्यक्रम अब यहाँ मदिरै पारेर, ठ्याक्कै मदिरा पारेर जीवन निर्वाह गर्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यसको लागि गाउँपालिकाले के गर्ने त भनेर एउटा प्लानिङ बनाउँदैछु मैले। त्यसको लागि अब गाउँपालिकाले के गर्ने त भनेपछि अब यहाँ सम्भव भए पर हाम्रो गाउँपालिकाले विकल्प दिने, सम्भव नभए प्रदेश सङ्घमा होइन, हामीले अहिले मदिरा नियन्त्रणको अभियानमा लागेका छौँ।
हजुर।
त्यस्ता खालको डाटा सङ्कलन गर्न भनिरहेको छौँ वडा अध्यक्षलाई। अनि वडा अध्यक्षज्यूहरूले पनि त्यो डाटा सङ्कलन गरिराख्नु भएको छ। हाम्रो डाटामा ठ्याक्क मदिरा नै बिक्री गरेर यति जीवन निर्वाह गर्नेको डाटा यति भनेपछि त्यसलाई प्रदेशमा लाने, प्रदेशमा सम्बोधन हुन सकेन भने सङ्घमा लगेर भए पनि तिनीहरूलाई विकल्पमा केही रोजगारी केही गर्न दिनुपर्छ, आत्मनिर्भर हुने कुराहरू केही दिनुपर्छ भनेर लागेका छौँ।
हजुर। त सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तपाईँ यस्तो इनर्जी अलि एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
मैले के सन्देश दिन चाहन्छु भने नराम्रो काम नगरौँ, हामीले नराम्रो काम नगरौँ, राम्रो काम गर्नुको लागि कहिले पनि पछि नहटौँ। किनभने एउटा साहस आँट र आत्मबल ल्याएर अगाडि बढ्यो भने अब हामीले सबै कुरा महिला भएकै कारणले हामी पछि पर्नु पर्दैन। र मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले भन्ने पनि गरेको छु, मैले के अनुरोध गर्छु भने अब आरक्षणको सिटबाट भन्दा पनि हामी प्रतिस्पर्धाबाट आउनुपर्छ जुनसुकै ठाउँमा पनि, चाहे हामीले साधन चलाउने कुरा होस्, चाहे हामी नेता बन्ने कुरा होस् होइन, चाहे समाजसेवामा लाग्ने कुरा होस्, अब आरक्षणबाट चाहे हामी कुनै पनि उपभोक्ता समितिमा बसेर काम गर्ने कुरा होस्, जस्तै आरक्षण राखेर यो सिङ्चर गर्न मात्रै भन्दा पनि प्रतिस्पर्धा गरेर काम गरेर देखाएर यो ठाउँमा आउनको लागि अनुरोध गर्छु। र मैले इस्माली हाम्रा महिला दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्दछु भने तपाईँहरूलाई आवश्यक राय सल्लाह सुझाव होइन, मसँग मबाट हुने सहयोग सबै मिल्छ, तपाईँहरू यसरी लाग्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
यो चाहिँ यसरी बाइक चलाएर हिँडिरहँदा पहाडको बाटो, कच्ची बाटो, अप्ठ्यारो गाह्रो साह्रो त निश्चय पनि छ, र तपाईँको समस्याहरू के छन्?
समस्या चुनौती पनि छन्, किनभने म एउटा गाउँपालिकाको जिम्मेवारी पदमा छु, एउटा उपाध्यक्ष पदमा छु। मलाई खड्केको के छ भने मैले बाइक चलाएर हिँड्छु अनि ड्रेसको कुराहरू, जस्तै मैले कुनै पनि कार्यक्रममा जाँदा म साडी ब्लाउज होइन, साडी गुन्नी चोलोमा जान पर्ने थियो, तर त्यो सम्भावना छैन। र मलाई अलिकति कार्यक्रममा जाँदा कस्तो आफूलाई खल्लो महसुस भएको हुन्छ कि जस्तै म साडी र ब्लाउजमा आउन पाए भए यो कार्यक्रममा ठुला ठुला कार्यक्रम पनि हुन्छन्, अनि म बाइकमा चढ्दा साडीसँग त्यो बाइक चलाउन नमिल्ने, त्यसकारण मलाई के खड्किएको छ भने ओहो मैले यो कार्यक्रममा साडी लगाउनु पर्ने भन्ने फिल त हुन्छ, तर त्यो समय र परिस्थितिले मलाई दिन्न, किनभने म बाइकमा त्यो साडी र ब्लाउजसँग, साडी र चोलीसँग म जान सक्दैन। त्यो एकदम मलाई कस्तो आफूलाई चाहिँ अलिकति खल्लो महसुस होइन, त्यस्तो खालको फिल हुन्छ।
जस्तो कि तपाईँले आफ्नो मनमा लागेको कुरा भन्नु, यो बाहिर टिक्का टिप्पणी यस्तो आएको छ कि छैन फेरि?
होइन, छैन त्यस्तो। अहिले त पहिलेको भन्दा अलिकति सहज रूपमा हाम्रो समाजले पनि पचाउन सक्छ होइन। उहाँहरूले पनि के बुझ्दिनँ मैले, मलाई आशा छ उहाँहरूले पनि के बुझिदिनुहुन्छ भने उसले बाइक चलाउँछ होइन, यो कार्यक्रममा आउँदा उसले टपसित प्यान्टसित आएको छ अथवा कुर्ता सुरुवालसित आएको छ होइन, तर उसले बाइक चलाउनु भएको हुनाले साडी लगाउन नमिल्ने भएको हुनाले भनेर यसरी यो सबैले कुरा बुझिदिनुहुन्छ जस्तो लाग्छ। खासै त्यस्तो समस्या छैन।
ए हस्, यो यात्रा क्रममा पनि हामीलाई समय दिनुभयो, छोटो समय भयो नि, त्यही धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, ल ल, शुभ यात्रा म्याम।
हस्, हजुरहरूलाई पनि।